अभिनेता समीर भट्ट गत वर्ष पहिलो पटक फिल्ममा देखिए। त्यसपछि उनलाई फेरि पर्दामा हेर्न एक वर्ष कुर्नु पर्यो। अब फेरि दर्शकहरूले उनलाई कहिले हेर्न पाउँछन् होला? अब फेरि कहिले आउला त उनको नयाँ फिल्म? दर्शकबिन, अभिनेता समीर भट्ट बाह्र गाउँ फिल्मबाट अभिनेताका रूपमा डेब्यू गरे। गत वर्ष रिलिज फिल्मबाट उनले नसोचेको चर्चा र सफलता पाए। त्यसपछि यस वर्षको दशैंमा उनको दोस्रो फिल्म बलिदान रिलिज भयो। यो फिल्मबाट पनि समीरले निकै चर्चा पाए, उनको एक्सनको प्रशंसा भयो। तर यो फिल्मले सोचे जस्तो व्यापार भने गर्न सकेन। उनै समीर भट्टलाई फेरि दर्शकले पर्दामा हेर्न महिनौ कुर्नुपर्ने जस्तो देखिएको छ, किनकि उनलाई थुप्रै फिल्मबाट अफर पुगे पनि उनले कुनै नयाँ फिल्म साइन गरेको खबर सार्वजनिक भएको छैन। उनले काम गर्न तय भएको एउटै फिल्म छ बाह्र गाउँ 2। यो फिल्म आगामी दशैंमा लिएर आउने भनेर अभिनेता विराज भट्टले यसअघि भनिसकेका छन्। उनले आगामी दशैंमा बाबु छोरा सँगै आउने बताएका छन्। बुझिए अनुसार यो फिल्मको यति बेला कथामा धमाधम काम भइरहेको छ। यदि उनले यो बाहेक तत्कालका लागि अन्य फिल्म गरेनन् भने समीरलाई हेर्न फेरि अर्को दशैं कुर्नुपर्ने देखिएको छ। तपाई चाहिँ समीरलाई फेरि पर्दामा हेर्न कतिको आतुर हुनुहुन्छ? उनको एक्सन, नृत्य र अभिनय कतिको मनपर्छ? अब समीरलाई कस्तो खालको भूमिकामा देख्न चाहनुहुन्छ? कृपया आफ्नो धारणा राख्न सक्नुहुन्छ है।